ल दिदी बहिनी यहाँनिर बहिनी ज्वाइँसँगै हाम्रो भाउजू पनि।
My come closer.
ल है, ए ल आज चाहिँ अब हाम्रो आन्टी अङ्कलहरू चाहिँ 2 महिना है, 2 महिना बादमा अब दार्जिलिङबाट फर्किनु हुँदैछ अमेरिका। ल ए दिदी बहिनीहरू भेट भइरहेछ है।
ल, thank you.
ल
Thanks for all the family in Darjeeling. Lots of love and lots of मिठो खाना। मोटायो, अब जानुपर्ने बेला भयो, फेरि घटेर आउने।
अब अर्को पालि, फेरि अर्को पालि नि। ल
अब हेर्ने हेर्ने कति।
We do it again.
ल, thank you.
ल
ल ल ल ल ल ल, ए पर्दैन, आशीर्वाद दियो पुग्छ।
ल दिदीले अब आशीर्वाद दिँदैछ। ल ल ओके साथीभाइ हो, आन्टी अङ्कल पनि अब 2 महिनाको बादमा यहाँसक्यो।
मन त गएको छैन, मुखै धोएको छैन।
ए गएको छैन, अब जाने नि। ऊ आइसक्यो यहाँ फेरि। छ छ छ
अहिले गएको छैन, हरे अहिले पो जाए, मलाई खेद्दैछ।
बिदाहरू भयो। ल उता देखेको छैन। ल अहिले चाहिँ भने एकदमै डरलाग्दो फगी लागिरहेको छ र म चाहिँ अब यहाँ एयरपोर्ट जानुपर्ने नै भएर जाँदैछु। यस्तो क्या आम्ने सामने पनि देख्दैन है, यस्तो वेदर भइरहेको छ दार्जिलिङको वेदर। अहिले चाहिँ अलिक तल आइपुगेँ र पनि वेदर चाहिँ अलिअलि मात्रै खोलिरहेको छ, त्यति खोलिएको छैन वेदर, झन् अँधेरो अँधेरो हुँदैछ है। हेरौँ तल कस्तो छ।
2 hours later.
नमस्ते एभ्रिवान सम्पूर्णमा। र आज चाहिँ भने वेदर चाहिँ एकदमै मजाको वेदर भइरहेको छ कि, त्यसले गर्दाखेरि म चाहिँ अहिले यो ठाउँमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर छु। र पछाडि सायद तपाईँहरूले देख्नुहुँदै होला ट्रेन पनि आउँदैछ है, देख्नुहुँदै होला होइन, रातो ट्रेन जाँदैछ। अहिले चाहिँ हामी यहाँनिर छौँ यो पार्किङमा, ट्रेन पनि रोक्यो। र अब चाहिँ भने हाम्रो गेस्टहरू नि आएको जस्तो लाग्यो, किनभने ट्रेन रोकियो। ओके अब म एकछिन बाहिर निक्लिनु पर्यो। बाहिर राम्रै छ वेदरहरू, एकदम ठिकैको छ, घाम चाहिँ त्यस्तो छैन के। ट्रेन पनि रोक्यो। अब हामी यहाँनिर गाडी चाहिँ 4-5वटा गाडी रहेछ। र अब चाहिँ भने हामी गेस्टलाई लगेर चाहिँ जानेछौँ। आजको सानो क्लिप तपाईँहरूसँग सानो, आज चाहिँ म यहाँ पुगिरहेको छु भनेर एउटा सानो अपडेट मात्रै है।
र यहाँनिर जुन चाहिँ ट्रेन आयो नि, ट्रेन आयो, मैले यहाँनिर हेर्दै थिएँ, यो ट्रेन चाहिँ स्यालदा कहाँबाट आएको के देखाउँदैछ, गेस्टहरू आउने सरहरू आउने ट्रेन चाहिँ होइन रहेछ। गेस्टहरू आउने ट्रेन चाहिँ मैले अहिले यहाँनिर गुगलमा चेक गर्दाखेरि यहाँनिर अब म यहाँ गुगलमा पनि चेक गर्दै थिएँ क्या त। अब यो ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ कहाँनिर भनेर यो ठाउँमा आइरहेको रहेछ, आइपुगेकै छैन, अझै छ। यो आउने ट्रेन चाहिँ अहिले पनि आएकै छैन है साथीभाइ। यहाँ चेक गर्दै बसेको कि अहिले अब त्यो ट्रेन चाहिँ कहाँनिर आइपुग्यो भन्दाखेरि नक्सलबाडी स्टेसन। अहिले यहाँनिर नक्सलबाडी स्टेसनमा आएर चाहिँ रोकिरहेको छ त्यो ट्रेन चाहिँ। मैले यहाँ चेक गर्दा नक्सलबाडीदेखि 2 किलोमिटर अगाडि आइसक्यो भन्दैछ। ल ओके गाइस, यस्तै छ अपडेटहरू।
3 days later.
अहिले चाहिँ भने हामी फाइनली लावाको जङ्गलमा आइसकेको छौँ र लावाको जङ्गलमा चाहिँ अब एकदमै अब बाटो तपाईँहरूले देख्नुभयो, बाटो कति क्लियर छ भनेर चाहिँ। अब यो आजको डेटमा अब दार्जिलिङमा हो भने एकदमै डरलाग्दो ट्राफिक जाम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। र अहिले चाहिँ हामी एकदमै ट्राफिक फ्री जोन, एकदम यहाँ एकदम खुल्ला जग्गामा घुम्दैछौँ। वेदर पनि एकदमै दामी छ हो, बाटो पनि एकदमै दामी। अहिले चाहिँ हामी यहाँ पुगिसकेको छौँ र यहाँनिर चाहिँ यहाँ चाहिँ है मजाको है
यो चाहिँ तपाईँको अब कस्तो हो भनेदेखि
दार्जिलिङको जाम मजाको, यहाँको यो ठाउँ मजाको भन्नुहोस् त।
दुई खेप 45 45, एक खेप 35को हो।
यही मजा आउने अब के भन्छ
लो लाकोदाले भन्दैछ दार्जिलिङमा ट्याप्पै जाम भइरहेको छ। म त्यो जामको पनि भिडियो हालिदिन्छु, हेर्नुहोस् है तपाईँहरूले हो, जामको फोटो हाल्छु त्यो पनि हेर्नुहोस्।
ल ल
र यहाँनिर यो गाडी ऊ तल गाडी यो तल्लो बाटो यो गाडी कुद्दै गरेको छ जुन चाहिँ यहाँ तल हेर्नुहोस् है, र यहाँ पनि कुद्दैछ है
ल ल ल ल ल
हो। ए
पार्किङ जहाँ आयो नि हुँदैछ भन्नुहोस्।
पार्किङ त पार्किङको दुःख छैन यो ठाउँतिर चाहिँ। अहिले हामी कहाँ छ भनिदिनुहोस् त?
लाभामा
लावाको जङ्गलमा भ्यू पोइन्ट
दुईपट्टि पार्किङ गरेर नि बिचमा दुईवटा गाडी छिर्ने रहेछ।
आरामले ए छिर्छ नि। अब गाडी कुदेको हेर्नु नि तल, ऊ तल हेर्नु त गाडी कुदेको।
दार्जिलिङको लुटार कन्ट्र्याक्टरहरूले यो बाटो त हेर्नुपर्ने रहेछ, डकैतहरूले।
त्यहाँ। ल त साथीभाइ हो, सुन्नुभयो होला गुनासो है, यस्तै छ लाकोदाको गुनासो, किनभने गाडी छिर्दैन अन्त हजुर
यहाँ चाहिँ 717 देखाइदिनु पर्ने, यसको त डबल हो नि।
खाल्डाखुल्टी केही छैन फेरि हो,
तपाईँहरूले आज मैले यो अर्को भिडियोमा सर्च गरेर हेर्नुहोस् कि अस्तिको जुन चाहिँ सेलरोटी ब्रिज भन्छ नि त्यसलाई चाहिँ 717 NH national highway भन्छ कि, त्यो पनि बाटो हेर्नुहोस्, त्यो बाटो पनि कस्तो छ।
होइन खाल्डा पनि त्यति छैन। उतातिर फेरि के छ खाल्डा, ओह्रालो नै खाल्डै भइरहेको है।
अब यस्तो सिजनको टाइममा चाहिँ साइट सिनहरू गर्नु चाहिँ अब यहाँतिर आउनुपर्छ क्या, यस्तो जग्गातिर है। यहाँबाट अब पारितिर डाँडातिर त माथि अब यो नेउरा भ्यालीको जङ्गलहरू हो, यहाँतिर त फगी लागिरहेको छ। र पनि अब बाटोहरू एकदम क्लियर छ। लाभा बजार टुरिस्टको चहलपहल निकै छ। यहाँ माथि मजाको भ्यू पोइन्टहरू छ यहाँ। लाभाको वेदर बिग्रे अब एकैछिनमा फेरि। यहाँ पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ है, पुरा फगी लागिहाल्यो। लाभा बजार यस्तो भइहाल्यो एकैछिन। ल अब चाहिँ हामी जानेछु फेरि डेलोपट्टि। पानी पर्यो लाभामा, पानी पर्यो। अब चाहिँ हामी निक्लेको यहाँबाट, एकैछिनमा पानी पर्यो।
देखा है, मेरे को पता है, मेरे को हिंदी बहुत मालूम है। मैं सिर्फ मजाक करके बोलती हूँ।
ওরা কোথায়?
ও কাকু বলো না কোথায় পড়ো?
এটা আমাদের এখানে? হ্যাঁ, আমার মা বলছে আমরা সবসময় তোকে দেখে রাখি, সবসময় আগে থাকলে দেখি না বাংলা বলছে, ভয় লাগবে না বলে যাচ্ছে।
কাকু বলো না। কাকু কাকু বলো না। কাকু গান বাজছে না তো?
ओके। इतना। अहिले चाहिँ भने हामी यहाँनिर कालिम्पोङ साइन्स सेन्टरमा आइपुग्यो।
यहाँनिर यहाँ चाहिँ पानी परेको छैन रहेछ। अहिले चाहिँ भने हामी फाइनली कालिम्पोङ साइन्स सेन्टर आइपुगिसकेको छौँ र यहाँ चाहिँ पानी पनि परेको छैन रहेछ। मजाको वेदर भइरहेको छ, शीतल छ। अब हामीले यहाँनिर गाडी पार्क गरिरहेको छ दुईजनाले। उता पुरै रहेछ टुरिस्टहरू, तर हल्का एकदम जामहरू, बाटो जामहरू एकदम केही पनि छैन त्यो चाहिँ। अब हामी चाहिँ अब यहाँनिर चिया खानुको लागि क्यान्टिनपट्टि जाँदैछौँ।
1 hour later.
এটা পুরোপুরি তোর দায়িত্ব, তুই করে। চয়নরা কোথায় জিতেছে? চয়নরা জেতেনি, চয়নরা তো রানার্স আপ হলো। হ্যাঁ, আচ্ছা আচ্ছা আচ্ছা।
ঠিক আছে, ঠিক আছে, একদম একদম রেডি থাকবো, ওকে, ঠিক আছে।
আরে জিতেছে তো শুভ টিম।
The next day.
आज चाहिँ हामी घुम्दै घुम्दै यहाँनिर टिस्टा राफ्टिङ गर्दै रहेछ, टिस्टा रिभरमा राफ्टिङ हुँदो रहेछ, त्यहाँ आइरहेको छु। र यहाँनिर मजाको वेदर भइरहेको छ। हिजो त यस्तो डरलाग्दो पानी पर्दै थियो कि हिजो एकदम ल आमा लाई नै अब टुरिस्टलाई नै अब मजाले हुँदैछ यहाँनिर बोटिङ टिस्टा रिभर चाहिँ। हिजो त डरै लाग्दो पानी परेको थियो, आज त फेरि आमा निधार टल्किने अब घाम लागिरहेको छ यहाँनिर। ल ओके साथीभाइ हो, अब हामी तक्दा जानेछौँ। तक्दा ब्लक, तक्दामा 12 नम्बर ब्लकमा बङ्गलोमा, तक्दा ब्लकको 12 नम्बर बङ्गलोमा जानेछौँ। त्यहाँ पुगेर भेट्नेछौँ। Okay bye bye. हेर्दै गर्नु। त्यसो भने हामी फाइनली यहाँनिर बङ्गलो नम्बर 12मा आइपुग्यो। र यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ है, हामीले अब गाडी चाहिँ अब यहाँ राख्नु पऱ्यो क्या, एउटा गाडी चाहिँ राख्ने, एउटा गाडी चाहिँ लाने। यहाँनिर अब यहाँनिर यस्तो छ र दुईवटा गाडी यहाँनिर। अब चाहिँ भने दुई भाइ फेरि हिँडेको घर हेर्दै गर्नु होला। अब बाटोतिर के के कस्तो छ, माथितिर जामहरू, त्यो तपाईँहरूलाई सानो अपडेट ल्याउनेछु। अब चाहिँ हामी अब हिँडेको दुई भाइ बसिसक्यो, जाउँ है।
पर बाटो राम्रो वान होटल मोमो खाएर जानु पऱ्यो भन्दा ख्वात्तै बस्छ।
ल अब चाहिँ भने निक्ले अब है। अब यस्तै छ, यहाँको क्विकै टर्न काट्नु पऱ्यो है।
यता त अलिक राम्रो छ नि भोलि।
यो त पहिला त उयो थियो नि, बङ्गलो नम्बर 12, बङ्गलो नम्बर 12। अब हामी जानु पऱ्यो यतापट्टि, यता गाडी सट्टै टर्न गरेर तारको छ है त्यहाँनिर। आमामा
के भन्थ्यो
तपाईँकै डिपार्टमेन्टको तार रहेछ यहाँ है। यसो तार त कति जोडे जोडे नि है,
टेन्सन त हो केबल रहेछ।
हाई टेन्सन हो। ल जाउँ त, अब हिँड्यो दाजुभाइ दुईजना सर अब है।
अस्ति त निकै राम्रो बाटो देखेको थिएँ एकपल्ट। अस्ति कुन गाउँ त निकै राम्रो
अब दुई भाइ लाग्थ्यो है, घर लाग्दिएको भन्नु नि, भन्नु नि।
घर लाग्दै अब माल खानु
दुई भाइ
थकाइमा है।
थकाइ मार्ने हो घरमा गएर चाहिँ। लौ त साथीभाइ हो, किनभने जाम पो कतिको जाम छ पनि यहाँ त बाटो आम्मा यहाँ त बाटोको त ए। अब चाहिँ हामी 6 माइल आइपुग्यो। 6 माइलमा चाहिँ टन्टलापुर घाम रहेछ। अब कतिको जाम छ माथितिर चाहिँ हेरौँ है। अहिले चाहिँ अब बतासेमा चाहिँ घाम लागिरहेको छ र ट्रेन जाँदैछ। हामी चाहिँ यो सर्टकट ब्रिज, अब यो ब्रिज तरेर हिँड्नुपर्ने हुन्छ। नर्मल ब्रिज चाहिँ उता छ। यहाँनिर आएपछि चाहिँ अब होमस्टे कामहरू चाहिँ अब हल्का छ अहिले चाहिँ, त्यति जाम छैन, सिङ्गल जाम।